हेलो गाइज, आज हामी मुस्ताङ जाँदैछौँ।
गाइज
मुस्ताङ गाइज मतलब मुस्ताङ जाँदैछ। आज स्कुलबाट मुस्ताङ लगेर जाँदै हुनुहुन्छ सरहरूले। र आज हाम्रो साथीहरू सबै एकदम भेला भएर जानु लागिरहेका छौँ। र यो शुभलक्ष्यमा आफ्नो साथीलाई के कुराहरू भन्छन् रे, के भन्न कस्तो लागिरहेको छ साथी?
सबै उत्सुक छ। एकदम रमाइलो लागिरहेको छ यार, यस्तो घुम्न पाउँदाखेरि। सबैले हेर्नु होला अनि सबैले फेरि यसो हामीसँग पनि घुम्नुहोस्, त्यही भन्न चाहन्छु।
एकदम तपाईँहरू मुस्ताङतिर एकदम चिसो हावापानी खान चाहिँ गइरहेको अनि ठन्डा हावापानी शिरशिर हावा पाउँछ अरे, पोखरातिरबाट जाने हो। ल हामी जब हिँड्छौँ तब तपाईँलाई यो दृश्य देखाइरहने छौँ।
हाम्रो च्यानल
र यो हेर्नुहोस् पुरै यी रोजी बस बालबाटिकाबाट जान लागेको हामी, हाम्रो स्कुल।
हाम्रो स्कुल
अनि सबैजनाले हेरेर साथ दिनु ल, हेरेर त साथ के दिनु ल, मनोरञ्जन लिनु ल एकदम सही तरिकाले।
राम्रो स्कुल। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल अहिले बस हिँडेपछि म तपाईँहरूलाई अगाडिको कार्यक्रम म बताउने नै छु। अहिलेलाई सुन्दै गर्नु होला।
बाई बाई।
ल गाइजहरू, यात्रा सुरु भइसक्यो। अब हामी हिँड्न लागिसकेका छौँ।
गीत बजाउनु भने एक गीत
रमाइलो भइरहेको छ साथीहरू।
गीत बजाउनु के यसमा?
न्यु साथीहरू रोजी बसबाट हिँड्ने हो मुस्ताङको लागि। मुस्ताङ आज त बेनी हुँदै अब पोखरा हुँदै गइन्छ गरम, स्याङ्जा हुँदै पहिला स्याङ्जा जान्छौँ हामी। स्याङ्जा गइसकेपछि पोखरा, त्यहाँदेखि हामी राति हिँड्छौँ। ल पल पलको समाचार दिइराख्नेछौँ। एकदम गर्नु होला, भेट हुने नै छौँ अलिकति।
भेट हुने छ।
एकदम मुस्ताङ यात्राको हो, हामी हिँडिसक्यौँ। लागि हेर्नु साथी, मुस्ताङको लागि हिँडिसक्यौँ हामी। मुस्ताङको लागि हिँडिसकेपछि हामी लमही पुग्न लागिसक्यौँ। लमहीबाट बजारसम्म, अब बजारदेखि सिधै जाने हो। अब यो हाम्रो बस यात्रा एकदम कार्यक्रम जारी नै छ।
यता यता यता।
ल गाइजहरू, एकदम उता हाम्रो मुस्ताङको यात्राको लागि हामी एकदम एक्साइटेड छौँ। एक्साइटमेन्ट
एक्साइटेड
बल्लु होइन कि बालु हो? के बालु?
यिनी बढी बोल्छिन्,
म कम बोल्छु भन न। त्यस्तो त्यो तिमीलाई लागे मात्रै हो। म कम बोल्छु बल्लु, म कम बोल्छु भने खै म कम बोल्छु भन।
एकदम यिनी मजा गर्ने खालकी मान्छे हुन्। म कम बोल्छु, म त बोल्दै बोल्दैन।
के म
ए यिनी कम बोल्छिन् भन्ने मात्र सोच्ने मात्र हो यो। एकदम बाटामा गएर एकदम गीत गाउनुपर्छ, नाच्नुपर्छ भन्ने कुरा यहाँ सबैको धारणामा छ। ल ल हल्का भोल्युम ठुलो बनाऊँ केटा हो। पहिलो गीत बजिसकेको छ, अब मजाको लागि कार्यक्रम सुरु हुँदैछ। प्रतिशा एकदम एक्साइटेडमा नाच नाच प्रतिशा। तिम्रो मायामा मलाई रक्सी झैँ चढेछ।
चढेछ।
हामी चनौटादेखि अब चनौटा पुग्न आँटेको छौँ। भालुबाङदेखि सब गाइजहरू सुत्नु भयो। अब यस्तै हुनुहुन्छ यहाँ पनि, यस्तै हुनुहुन्छ टकटक
हालत खराब, पेट दुखिरहेछ, मादल ठोकिरहेछ, सबै काम गरिरहेछ।
गीत चाहिँ गाइयो होइन, यस्तो रमाइलो चाहिँ भयो र अझै रमाइलो हुन बाँकी छ। अब हामी जाने भनेको यो चनौटा, चनौटादेखि आज मेरुमी पुग्छौँ, स्याङ्जातिर लागिन्छ। अब कपिलवस्तुतिर छिर्न लागिरहेका छौँ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ सबै त सुतिराखेका छन्। कस्तो खबर ल्याइरहेको छ चनौटा पुग्दाखेरि?
एकदम थकान लागिरहेको, पेट दुख्ने उठ्ने आउन
सब सुतिहाल्यो गाइजहरू, सब अगाडिदेखि हेर्नुहोस्। गाइज हामी चनौटा आइपुग्यौँ। चनौटा आइपुग्यौँ। दायाँ बायाँ एकदम राम्रो छ सिनहरू हेर्दै गइरहौँ होइन। एकदम बाहिरतिर चनौटाको बजार नजिकै छ, पुग्ने आँटे। ल चनौटा आइपुग्यौँ। चनौटा हुँदै अब जान्छौँ हामी बोक्सीमा आएर खाना खान लागेको छौँ। अब खाना खानु पऱ्यो।
बटौली बजार, एकदम बटौली बजार पुगियो साथीहरू। बटौली बजार कोखे नजर नभएर बटौली बजार आइसकेका छौँ। अब हाम्रो यो गाडी बटौली पुगेको छ। हामी बटौलीको सहर यसो हजुरहरूलाई देखाउन चाहिरहेका छौँ, राम्रोसँग हेर्नुहोला एकदम साथीहरू। ल राजेश, ल अनिल, ठिक छ नि?
ओहो लजार
म लजाएकै होइन। दाइले मजाको मादल बजाइरहनु भयो, रमाइलो पो छ त यहाँ त। हेर्नु दाइ, सबै एकदम रमाइला रमाइला हुनुहुन्छ।
म त्यही बाटो आउला क्या अहिले। म यहाँ गोलपाडा बाटोमा आउनु है दाइ।
बाटो अप्ठ्यारो छ रे, एकछिन। बाटो अप्ठ्यारो छ कि एकछिन रुक न।
पछि बन्द गरिदिन्थ्यो।
मैले
ओ भेलल्ला।
कमरैमा
छैन।
यो तानसेनले एकदम सिनहरू एकदम राम्रो हेर्न पाउँदा एकदम खुसी लागिरहेको छ।
अहिले छैन क्या खिच्ने जस्तो भ्यू उता यो डाँडा
गाइजहरू हामी पोखरा पुगिसक्यौँ होइन। पोखरा पुगेर भात खाएर यस्तो साथीहरूसँग हिँड्दैछौँ। तर के गर्ने, यस्तो खतम बाटो छ, यस्तो यस्तो छ पुरै। हजुर हामी फेरि बाटै बाटो हिँड्दै अब पोखराको लेक साइड जाँदैछौँ हो र साथीहरू।
बल्लु त गान्डु
गान्डु त होइन यार, हामी पोखराको लेक साइडतिर यसो टहल्न जाँदैछौँ। कस्तो हुन्छ राति कपाल सपाल बस्या हुन्छ नि त साथीहरू, त्यही कपाल सपाल हेर्न जाने तल गएर। अरू साथीहरू त यस्तै छन् कि यतापट्टि हिँड्दैछन् केटाहरू, पछाडितिर आउँदैछन् हाम्रो साथीहरू। अनि फेरि सबै साथीहरू जाने। अनि पोखरा पुगियो, पोखरा पुगेर भात खाइयो होइन। भात खाएपछि यतातिर तलपट्टि छ भन्ने सुनेर आएको, अब कस्तो रहेछ हेर्दै जाउँ। ए यस्तै रहेछ हेर्नुहोस्।
मान्छेले फोटो खिचाउने फोटो खिच्ने तानो भएर
ल कस्तो लागिरहेको केटाहरू तिमीहरूलाई भन।
एकदम मोबाइल झिङ्गा
झिङ्गा लाला जाडो जाडो
जाडो जाडो त भइरहेको नर्मदामा। हामीले पोखराका बसेका कपालहरू हेर्नु। अब दैनिक सन्ध्या आरती हुन्छ साथीहरू। यसरी बस्नेहरू पार्क सार्क गराए। हाम्रो साथीहरू फेरि गएर नका जस्तै अब पोखरा भ्लग त बनाउनु पर्ने,
ढुङ्गा चल्या त सकेर तपाईँले चल्या छैन भन्नुहुन्छ। ल चल्या
भ्लग बनाउँदै बनाउँदै फेवातालको यो ढुङ्गा चढ्नेवालाको पोखरा लेक साइड केटा।
अघि मजा
एउटा स्टोरी त हाल्नु
कहाँ त पुगेर आउनु पर्छ क्या?
यता फर्क्यो फर्क्यो, यस ठिक छ ठिक छ साथी। हामी बागलुङ कालिका भगवती प्रवेशद्वारको बिहान 5:17मा 5 बजीतिर आइपुगेको छौँ। गर्ने चाहिँ थियो त साथी। कोच हामी बागलुङ कालिका यो मन्दिरभित्र भगवती प्रदेशभित्र प्रवेश गर्दैछौँ। यतापट्टि यस्तो देखिन्छ बिहान बिहानैको यो मौसम, घन्टी बज्यो साथीहरू। कालिका भगवती मन्दिर अलि दिउँसो यतापट्टिबाट यस्तै छ साथीहरू, भारी सुन्ने साथीहरू आइरहेका छन्। हामी जाने त भित्रै होला नि होइन? हामी जाने त अझै भित्रै होला।
बस्यो एक हप्तामा मस्त घुमेर आइन्छ क्या।
बुझ्यो नि। यस्तो रहेछ। जय श्री फटाफट पछि आएको नारायण हरि हरि जय श्री राधे श्याम राधे श्याम राधे श्याम। के लेखे है? श्री भगवती माता की जय। श्री हरि। थाहा हरि हरि। राख्ने मजा साथीहरू। धारा पिउने पानी रहेछ।